विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ पर्नेहरूको लागि खुसीको खबर आएको छ। खुसीको खबर के हो भने आजदेखि विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सेयरहरू नेप्सेमा लिस्टिङ भएको छ। यस कम्पनीको टोटल 90,91,013 किता सेयर चाहिँ नेप्सेमा आजदेखि लिस्टिङ भएको छ र आज नेप्सेमा लिस्टिङ भएको छ भने भोलिदेखि चाहिँ कारोबार सुरु हुनेछ। र यो कम्पनीको सेयरको पहिलो कारोबार हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 97.43 रुपियाँ रहेको छ। त्यसैले यसको भोलि पहिलो कारोबार ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 97.43देखि लिएर 292.29को बिचमा हुनेछ। तर प्रायः जस्तो सबै आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम पोइन्टबाट हुने गरेको छ। त्यसैले यसको पनि ओपनिङ भनेको 292तिर नै हुनेछ। र कारोबार सुरु भएपछि भोलिदेखि भने पोजिटिभ सर्किट लाग्दै जानेछ र धेरै दिन पोजिटिभ सर्किट लाग्नेछ। तर हाई प्राइस कतिसम्म पुग्ला, यानि कि कहिलेसम्म पोजिटिभ सर्किट लाग्छ भन्ने कुरा चाहिँ अब त्यति बेलै थाहा हुनेछ। कारोबार सुरु भएपछि अब आइपिओ परेकोहरूले जति धेरै होल्ड गर्न सक्यो त्यति लामो समयसम्म त्यति धेरै बढ्दै जाने हो। तर यो कम्पनी हाइड्रो पावर सेक्टरको भएको कारणले तपाईँहरूले धेरै चाहिँ एक्सपेक्ट नगर्नुहोला। लगभग 700देखि लिएर 1000सम्मको बिचमा चाहिँ एक्सपेक्ट गर्नुहोला। र म तपाईँहरूलाई यसबारेमा डेली अपडेटहरू पनि दिनेछु। सो अपडेटहरू एकदम फास्ट पाउनको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।